नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई धरान वडा नम्बर 4 स्थित निर्माणाधीन अवस्थामा रहेको ढुङ्गे कला पार्कतिर लैजान्छु ल। त्यहाँको अवस्था के कसो छ, कति मूर्तिहरू बनिसकेका छन्, कति बन्न बाँकी छन्, म तपाईहरुलाई आजको यो भिडियो मार्फत देखाउँछु ल। तपाई पनि धरान आउनुभयो भने यहाँ घुम्न आउनुहोला है त।
यो निःशुल्कै हो, बिना पारिश्रमिक।
सन्दुक रहेछ है।
यो बनाउने सन्तोष ए शङ्कर बराइली, धनकुटा पाखरीबास मुगा, उहाँले बनाउनु भएको सौजन्य।
ए
यो सौजन्य छ, यो पनि सौजन्य हो। मेरो सौजन्य चाहिँ त्यो नेपाल।
तपाईँ पनि मूर्तिकार?
म मूर्तिकार होइन, म त्यो शिलालेखक मात्रै हो।
ए ए ए
यो जति पनि लेखेको सबै मैले नै लेखेको हो।
ए ए ए
यो पनि सौजन्य हो।
तपाईँको नाम चाहिँ?
मेरो सन्जु राई,
सन्जु राई। ए
त्यता लेखेको छु ढुङ्गातिर सन्जु राई भनेर।
ए
यो चाहिँ सबभन्दा अलिकति पृथक भनेको यहाँ यही मात्र छ। यो चाहिँ कस्तो हो भन्दा अगाडिदेखि हेर्नुभयो भने यो चाहिँ श्रीमान र श्रीमती एकअर्कालाई प्रेम गरेर अँगालोमा मार्दै गरेको हो। अनि यता चाहिँ नवजात शिशु, उसलाई चाहिँ कपडा ओढाइदिँदै गरेको यो चाहिँ हो।
ए
अब माया प्रेम गर्दा श्रीमान र श्रीमतीले एकअर्कालाई प्रेम गर्दा बच्चामा बिचमा राखेर त कसैले पनि माया प्रेम त गर्दैन।
अँ
बच्चालाई चाहिँ साइडमा राखेर यता माया प्रेम गर्दैछ, अनि बच्चालाई चाहिँ उता लुगा ओढाइदिँदै गरेको यो चाहिँ समग्रमा यसले भनेको एउटा परिवारको माया, एकता, प्रेम दर्शाएको हो, त्यस्तो खालको।
अँ
यो चाहिँ स्वयं अब मूर्तिकार दाइलाई नै सोद्धा उहाँले चाहिँ त्यसो भन्नुहुन्छ। यो बनाउने मूर्तिकार सुमन राई, पथरी केचना मोरङबाट हुनुहुन्छ, उहाँले बनाउनु भएको।
ए
उहाँ पनि सौजन्य, यो बुद्धको पनि सौजन्य, यो महावीर पुलको पनि सौजन्य। महावीर पुलको बनाउने चाहिँ मेरै आपा हो।
ए
यो पनि सौजन्य मन्दिप लिम्बूको तर्फबाट।
अँ
नेपालको त्यो भनेको सबभन्दा सुरुमा बनेकै त्यही हो, त्यो चाहिँ मेरोबाट सौजन्य। त्यहाँ चाहिँ मेरो नाम छैन, मेरो आप्पाको र त्यो कम्पनीको मात्र नाम छ। अरू लेखेकोतिर चाहिँ प्रायः प्रायःमा छ, अरू अरूमा कतिमा चाहिँ छैन।
ए यस
दिपेन दाइले बनाउनु भएको मासतिर मासतिर छ।
अँ यो चर्किएछ कि के भएछ कि यो यस्तै डिजाइन नै यस्तै हो?
त्यो त्यस्तै नै हो। डिजाइन भन्नाले पनि ढुङ्गै त्यस्तो, मतलब बाहिरदेखि हेर्दा सामान्य थियो ढुङ्गा, त्यस्तो क्र्याक नभएको, तर काम गर्दै जाँदा चाहिँ भित्र चाहिँ कस्तो हुँदो रहेछ भन्दा यो जस्तै यो क्र्याक देख्नु भएको छ नि, अब यो क्र्याकमा अब ढुङ्गाले त पानी सोस्छ नि त।
ए ए ए अँ ए भित्र चाहिँ अँ अँ अँ
अब धेरै समय कालान्तर पछि अब यो ढुङ्गामा अब घाम पानी घाम पानी हुँदा भित्र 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 खाँदो रहेछ क्या, चर्केर जाँदो रहेछ।
अँ
बाहिरदेखि त्यस्तो नदेखे तापनि त्यस्तो। अनि यो चाहिँ त्यही हो। अनि पछि यो केमिकल र यही ढुङ्गाको धुलो मिलाएर यो यसरी राखेको यो क्र्याक हो क्या।
मन्दिप लिम्बू।
काम गर्दा गर्दै नै क्र्याक चाहिँ भएको होइन, यो आफसे आफ अगाडिदेखि त्यस्तो चाहिँ।
ए अँ कुलमान घिसिङ है।
हजुर, अब यो बनाउँदा पार्टी त्यस्तो केही पनि थिएन, व्यक्ति नै थियो। अब अहिले आएर उज्यालो नेपालको अब चुनाव चिन्ह पनि यही छ, मान्छे पनि यही नै हो।
अँ अब सबै चुनावमा भिड्नै पर्ने स्थिति आयो होइन। दिपेन्द्र सिंह ऐरी,
यो खाडा नगर्दा सुताएर बनाएको हो नि त खासमा। सुताएर बनाउँदा मैले देख्दा चाहिँ सेम उयो माओ सेतुङ जस्तो लाग्ने क्या, त्यो त्यति बेलादेखि हेर्दा।
पारस खड्का, कुशल भुर्तेल, सन्दीप लामिछाने, South Korea, Sabitra Bhandari, Preeti Rai, Rekha Paudel.
सौजन्यकर्ता गङ्गा राई लिम्बू, लोकमोहन राई, किरण चेम्जोङ, जितेन चेम्जोङद्वारा निर्मित, अञ्जना राणा मगर। यो चाहिँ निर्माणाधीन रहेछ। एन्जिला तुम्बापो, सुधन किराँती, फाल्गुनन्द लिङ्देन, जितेन चेम्जोङद्वारा श्रीजङ्ग, जितेन।
तपाईँको नाम चाहिँ? ए, घर चाहिँ? ए, पाखरीबास।